मैले जब पाएँ नि। सुन्नु न, तपाईँलाई थाहा छ सरले मेरो स्यालेरी 25,000 गरिदिनु भएको छ अनि भोलिबाटै आइज भन्नुभएको छ। 10 to 5 को जागिर कस्तो लाग्यो भन्नु न?
ए हो र, धेरै राम्रो भयो। अब त तिमीलाई जब मिलिहाल्यो, अब त घर खर्च गर्नको लागि पैसाको समस्या नहुने भयो है।
हिमाल, साँच्ची हजुरको जब के भयो नि?
मेरो त
त्यो सबै छोडिदिनुहोस्, एक ठाउँ नभए अर्को ठाउँ भेटिहाल्छ नि। अब हजुरले पनि चाँडै जब खोज्नु। अनि सुन्नु न, हजुरले कमाएको पैसा खर्च गर्ने, मैले कमाएको पैसा जोगाउने, भन्नु र?
मेरो बुढी कति बुझाकी छैन है,
हुनु परेन त।
सबै कुरा थाहा छ तिमीलाई।
ए यहाँ पो हुनुहुँदो रहेछ, जाने होइन भने?
खै जाने कि नजाने, म त जब खोज्दा खोज्दा दिक्क भइसकेँ। खालि इन्टरभ्यू भन्यो, दिनकै जबको लागि गयो, कहिल्यै जब पाउने होइन।
किन निराश भएको हो?
खोइ मलाई त कहिल्यै जब पाउँदैन जस्तो लाग्न थालिसक्यो।
एक न एक दिन त जब त पाइहालेला नि। के भयो त के बाबा, अहिले त मेरो जबले घर खर्च चलेको छ क्यार। अब जिन्दगीभरि नै जब पाएन भने पनि मैले गर्ने माया र आफ्नो सम्मान त हजुरप्रति घट्ने छैन क्यार। हिँड्नु न के बाबा, कति हिम्मत हारेर बसेँ के। हिँड्नु न मेरो लागि, हिँड्नु न, हिँड्नु न भने।
कञ्चन, आज अलि अफिसबाट आउन ढिला भएन त?
यस्तै हो कहिलेकाहीँ।
सधैँ जस्तो सँगै खाना खाउँ भनेर धेरै बेरसम्म तिमीलाई कुरेँ, तिमी टाइममा आएनौ। मलाई भोक लागेको थियो अनि मैले खाना खाइसकेँ। तिमीलाई खाना राखिदिएको छु, आफै पस्केर खाऊ ल।
हुन्छ।
अनि सुन त, मेरो टाउको दुखिरहेछ, त्यहाँ भएको भाँडा आज तिमी माझ है।
ए मैले कमाउने जुठो भाँडा पनि मैले माझ्नु पर्ने, तिम्रो नोकर सम्झेको छ कि क्या मलाई? हँ,
नोकर किन यस्तो भनेको कञ्चन? अरू बेला त मैले सधैँ खाना पकाएर भाँडा माझेकै हो त, होइन र? मलाई अलि सन्चो नभएर तिमीलाई भनेको, किन यसरी रिसाएकी?
तिम्रो खाना पनि खानु परेको छैन मलाई, जुठो भाँडा पनि माझ्नु परेको छैन मलाई, बुझ्यौ तिमीले? गएँ म सुत्न।
होइन, यो किन यति साह्रै घमण्डी भयो कि?
बाबा, हिजो मैले अफिसको टेन्सनले हजुरलाई के के बोले बोले, सरी है, मलाई माफ गरिदिनु न बाबा।
म पनि त अफिस गएकै हो नि, मैले पनि जागिर खाएकै हो। मलाई पनि टेन्सन हुन्थ्यो, मलाई पनि बोसको प्रेसर आउँथ्यो, तर मैले त्यो टेन्सन घरमा कहिले सो गरेँ? कञ्चन, एउटा कुरा नढाँटी भन त, हिजो तिमीले रक्सी खाएर आएको थियो है?
हजुरलाई कसरी थाहा भयो नि?
तिम्रो बिएफले गर्दा नि।
हाम्रो अफिसमा मसँग काम गर्ने साथीको बर्थडे थियो हिजो, अनि कोकमा रक्सी मिसाएर दिएछन्, मैले त खाइदिएँ, अनि मलाई थाहै त भएन।
It's okay बाबा, थाहा नपाएर खाएको रहेछौ, केही छैन। तर फेरि पनि यसरी नखानु है, मदिरापान स्वास्थ्यको लागि राम्रो चिज होइन, यो कुरा ध्यान दिनु। ल, म किचनमा गएर खाना पकाउँदै गर्छु, तिमी बिस्तारै फ्रेस भएर आऊ है।
बाबा, thank you.
मेरी पुकुली मान्छे भगाउन त खुब आउँछ है।
गएँ म।
बिहान बिहान कता जान लागेको नि?
आज अफिसमा पार्टी छ, त्यही भएर जान लागेँ।
तिमी कहिले चाहिँ टाइममा आउँथ्यौ र घरमा? अनि यो कस्तो लुगा लगाएको नि? कञ्चन, यो अलि छोटो भएन र?
कहाँ छोटो छ भनेको, यतिको त जसले पनि लगाइहाल्छ नि, योभन्दा छोटो छोटो लाएर आउँछन्। पार्टी ड्रेस हो, यतिको पनि नलाउनु, तीमाथि मैले माथिबाट ज्याकेट लाएको छु। कस्तो बुढापाकाले जस्तो कुरा गरेको होला है अहिलेको मोडर्न जमानामा आएर पनि।
जाऊ भित्र गएर अर्को लुगा फेरेर आऊ।
प्लिज मलाई हुकुम चलाउने काम नगर्नु त। मलाई जे मन लाग्छ म त्यही लाउँछु, जे मन लाग्छ त्यही गर्छु। तपाईँले सिकाउनु पर्छ? मेरो मनको कुरा हो नि। खालि हुकुम चलाएको छ, घर बसेको छ, काम छैन के?
किन यस्तो बोलेको कञ्चन? आज शनिबार बिदाको दिन त घर बसेको भए हुन्थ्यो नि। सधैँ बिजी बिजी भन्छौ, तिमीसँग मेरो लागि थोरै पनि टाइम छैन।
तपाईँसँग बसेर न एक पैसाको आम्दानी हुन्छ, न तपाईँले कहीँबाट ल्याउनुहुन्छ। यस्तो लाचार भएर बस्नुभन्दा त जान्छु नि पार्टीमा, त्यहीँ रमाइलो हुन्छ। कति न बिहान बिहानै मुड खराब गरेछ। हिमाल सर, अनि आज कताको सवारी नि हजुरको?
कञ्चन, आज मलाई एक ठाउँमा जब इन्टरभ्यूको लागि बोलाएको छ, मलाई खर्च देऊ न। तिमीलाई थाहा छ त कञ्चन, 4-5 महिनादेखि केही काम नभएर मसँग सुक्खो पैसा छैन। आज त सायद मैले पक्कै जब पाउँछु होला। कञ्चन, अलि चाँडो गरेर मलाई पैसा देऊ न, फेरि मलाई जब इन्टरभ्यूको लागि ढिलो हुन्छ।
पैसा? के को पैसा नि? तपाईँलाई म दिनदिनै पैसा दिँदै त हैरानै भइसकेँ। हिजो भर्खर यत्रो महँगो जुत्ता लिएर आएको छु, कहाँबाट दिने पैसा? छैन मसँग।
यति महँगो जुत्ता किन किनेको नि? अलि सस्तो सस्तो किनेको भए भइहाल्थ्यो नि।
सस्तो? कति सस्तो नि? सधैँभरि माग्ने यस्तो भएर हिँड्ने? एक जोडी जुत्ता लिएर आएको पनि जलन भएन तपाईँलाई?
त्यसो नभन न कञ्चन, तिमीले लाएको खाएको देखेर म किन जल्थेँ र? मैले त इन्टरभ्यूमा जानको लागि भाडा मात्रै मागेको हो।
तपाईँलाई पैसा माग्ने त बानी नै लागिसक्यो नि, जति भयो नआउनु। भरे चाँडै आउनु नि फेरि।
जम्मा 100 रुपियाँ?
के म तपाईँलाई 1000 रुपियाँ दिउँ? जब सब त पाउने होइन क्यारे, लोकल गाडीमा जाने लोकल गाडीमा आउने, छैन मसँग पैसा सैसा। त्यति नै हो पैसा।
यति पैसा।
खालि पैसा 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 भनेको छ, कामसाम पनि कहिले भेटाउने होइन। यस्तो पाराले कसरी जिन्दगी जाने होला यो मान्छेसँग? म त वाक्क दिक्क भइसकेँ।
कञ्चन, अलिकति पैसा छोडेर जाऊ न, रासन सकिएको थियो।
होइन, मान्छे कहाँ जान लागेको छ, कुन बेला पैसा माग्नुपर्छ भनेर ध्यान हुँदैन तपाईँलाई?
अरे यार कञ्चन, मैले मेरो पर्सनल खर्चको लागि पैसा मागेको हो र? घरमा रासन सकिएको छ, त्यही भएर पैसा मागेको हो नि। राति भनौँ भनेको तिम्रो आउने टुङ्गै हुँदैन, फेरि आउनु बित्तिकै गएर सुतिहाल्छौ। हिजो तिम्रो स्यालेरी आएको थियो, त्यही भएर पो मागेको त। तर तिमीले यसरी कराउँछौ भनेर त एक मनले पनि सोचेको थिएन यार।
मेरै स्यालेरी मात्रै आँखा गाडेर बसेको छ है, आफू चाहिँ कमाएर ल्याउनु छैन। कति महिना भइसक्यो, काम खोज्नु पर्दैन? एक पैसा कमाउने हुती छैन, जतिखेर घर बसिया छ, मोबाइल चलाएको छ, टिभी हेरेको छ। यसो केही गरौँ, काहीँ खोजौँ कामसाम भन्ने छैन, बुढीको आश गरेको छ, बसिया छ। अब त तपाईँको दिमागमा पनि गोबर भरिसक्यो होला, दिनभरि टिभी हेरेको छ, मोबाइल चलाएको छ। अब यो बत्तीको बिल पनि मैले नै तिर्नुपर्ने होला होइन? अब त यो घरमा मलाई आउनै मन लाग्न छोडिसक्यो। देख्न पाएको छैन, पैसा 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 भनेको छ। पैसा खाने देख्नुभयो क्या मलाई? जतिखेर पनि पैसा भनेको छ, पाएको छैन, पैसा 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 भनेको छ। मान्छे के कामले हिँडिरहेको हुन्छ?
ए तिमी आइपुग्यौ? हेर न, मैले त भर्खरै चिया खाएँ, तिमीलाई चिया ल्याइदिउँ?
हुन्छ।
चिया
त्यो हजुरको जब के भयो नि?
छैन।
भइगयो नि, के गिलास मात्रै फुटाएको, त्यो झुम्मर फुटाउनु, त्यो टिभी फुटाउनु, घरको सबै त फुटाइ भइगयो नि। काम चाहिँ केही गर्नु छैन, राम्रै बिगार गरेछ बिगार गरेछ, कमाएर ल्याउनु चाहिँ एउटा केही हुती छैन नामर्द।
कञ्चन, मैले जबको लागि प्रयास गरेकै छु नि, जबको लागि प्रयास नगरेको त होइन। अब कामै मिलिरहेको छैन त म के गरौँ भन त?
सधैँ यस्तै मात्रै भनेर बस्नु। मेरो पर्सबाट 5000 रुपियाँ गायब छ, कति तपाईँले चोरेको त होइन?
के भनेको कञ्चन तिमीले? हुँदा हुँदा आज मलाई तिमीले चोर पनि भन्न थाल्यौ है। एक हप्ता भइसक्यो, जब खोज्न जाँदा पनि हिँडेरै जान्छु हिँडेरै आउँछु। बरु तिमीले नै कतै नाइट पार्टीमा खर्च गर्यौ कि?
नाइट क्लबमा खर्च गरे? My foot.
छोरा, काठमाडौँ बस्दाखेरि यसो गर्लफ्रेन्ड त बनाइराखेको छैन?
छैन आमा।
हजुरको छोरा हिमाल बाबुको बिहा गर्नलाई केटी खोज्दै हिँड्नु भएको छ अरे भनी थाहा पाएँ मैले।
मलाई हजुर साह्रै मन पर्यो अनि हजुरको विचार भन्नुहोस् न, मेरो बारेमा के जान्न चाहनुहुन्छ?
सुन्नु न,
के हो भन न।
भोलि मेरो कलेजको साथीहरू गाउँ आउने भनेछन्।
ए हुन्छ, ठिकै छ त।
तिम्रो बाबाआमाले पनि कस्तो यस्तो माग्ने ठाउँमा बिहे गरेर पठाइदिएको कि तिमीलाई। ल को हो यो पाखे?
उहाँ मेरो श्रीमान हो।
कञ्चन, ओइ कञ्चन, अनि बाहिर मुन्टिन भने।
के भयो काली, किन चिच्याकी यसरी?
अब नचिच्याएर के गरौँ त? कस्तो ठाउँमा चाहिँ बिहे गरेर आएको हाँ तैँले? न राम्रो चर्पी छ, न सुत्नलाई राम्रो बेड छ, यस्तै बेइज्जती गराउनलाई बोलाएको हामीलाई? मेरो दिमाग तातिसक्यो।
हो त नि, मैले अस्ति नै भनेको होइन हजुरलाई चर्पीमा ढोका लगाउनु भनेर। यो काण्डको जड तपाईँ नै हो। घरमा पाहुना आएपछि विचार गर्नु पर्दैन? पाखे बुढो।
अब त अति भयो।
के को अति भयो? यो सब तपाईँहरूको काम हो। पाखेहरू के काम लाग्थ्यो र?
आन्टी, मैले भनेको हजुरले मान्नुहुन्छ?
के कुरा?
बल्ल मेरो पहिलो चाल सुरु भयो। अब यस्तै यस्तै चाल चलेर मैले यो घरलाई कसरी ध्वस्त बनाउँछु भन्ने त तपाईँहरू हेर्दै गर्नु।
हेर छोरी, तिमीले हिजो अस्ति जे गरेको थियो नि, अब भोलिदेखि त्यसको विपरीत गर्दै जानु।
के हो तिम्रो पारा यस्तो? आमाको अगाडि चुरोट खाने?
तिमी छोरा मान्छे बाउको अगाडि चुरोट खान हुने, मैले चाहिँ सासूको अगाडि चुरोट खान नहुने। बुहारी पनि छोरी जस्तै हो भन्थे त यो बुढीले।
बुहारी, के गरेको यो? के पारा हो यो? यो त अति भयो।
देख्नु भएन खाना पस्केर खान लाएको आँखा छैन कि के हो, त्यही पनि फुट्यो।
म आफ्नै आँखा अगाडि यसरी आफ्नो आमा बुवाको बेइज्जत भएको हेर्न सक्दिनँ आमा।
जे होस्, तैँले त्यो बुढाबुढीलाई चाहिँ ठिक पारिस् है, अनि हिमाललाई पनि काठमाडौँ ल्याएरै छाडिस्।
अनि ल्याउनु परेन त, घरको काम भनेर कहिले लुगा धुन लगाएको छ, कहिले गोबर सोर्न लगाएको छ, कहिले खाना पकाउन लगाएको छ, नोकरसम्म बनाइसकेको थिएँ नि।
म त यस्तो कोठामा बस्नु परेको भए नि, कि त आफूलाई कोठामा राख्नेलाई मारिदिन्थे, कि त आफै झुन्डेर मर्थे।
कञ्चन! को हो यो केटा?